हातमा कलम लिएर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, समयको महत्त्वलाई बुझाउँदै बसिरहनुभएका समय पालकज्यू र यस कार्यक्रममा सभ्य र भव्य रूपमा सम्पन्न पार्न बस्नुभएका बुद्धिजीवी, भद्र ब्राह्मण समाजसेवीज्यूहरू, मलाई अँध्यारो बाटोबाट उज्यालो भविष्यतिर डोराउनु हुने मेरा आदरणीय शिक्षक प्रतिनिधिज्यूहरू, गलामा बिजाएको माला र निधारमा रातो टिका पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्र लगायत मलाई ताली बजाएर हौसला प्रदान गरिदिनु हुने अन्य मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2081 साल भदौ 29 गते श्री मावि आज मिति 2081 साल भदौ 29 गते राष्ट्रिय 60औँ बाल दिवस श्री मावि झिल्के प्रहरीले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा आफूभित्र रहेको विचार प्रकट गर्न पाउँदा आफूले आफूलाई भाग्यमानी महसुस गरेको छु र यस कार्यक्रममा आफ्नो भनाइ राख्ने आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। र म विपद व्यवस्थापनमा स्थानीय सरकारको भूमिका भन्ने वक्तृत्व कला प्रतियोगितामा आफ्नो भनाइ राख्नुभन्दा अगाडि सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। महोदय, कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षति हुनु, मानव जीवन यापन तथा वातावरण प्रतिकूल असर पार्नु विपद हो। विपद विभिन्न प्रकोपजन्य तत्त्वहरूका कारणले उत्पन्न हुन्छ।